नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष पस्किनका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा निर्जला एकादशी अर्थात् तुलसीको दल राख्ने, तुलसीको बिउ राख्ने एकादशी अथवा चाहिँ भीष्म एकादशी पनि भन्ने गरिन्छ। निर्जला एकादशी अर्थात् ज्येष्ठ शुक्ल पक्षकी एकादशी अर्थात् यो तुलसीको बिउ राख्ने दिनका रूपमा हामीले यो एकादशीलाई लिइन्छ। यसका बारेमा हामीले जानकारी पाउनेछौँ र विशेष गरेर त यदि तुलसीको दल राख्दै हुनुहुन्छ भने यो एउटा अथवा चाहिँ यी गल्तीहरू तपाईले नगर्नुहोस्। भिडियोको शीर्षक नै यही रहन गएको छ। तपाईले यी गल्तीहरू गर्नुभयो भने हुनसक्छ तपाईको सर्वस्व नाश। र चाहिँ यदि व्रत बस्दै हुनुहुन्छ भने पनि यी गल्तीहरू नगर्नुहोस्। र कसरी व्रत बस्ने, कसरी चाहिँ के खाने के नखाने र चाहिँ कसरी तुलसीको दल राख्ने, यी विविध विषयमा जानकारी दिनका लागि निर्जला एकादशीको सम्पूर्ण जानकारी र एकादशीको सम्पूर्ण जानकारी दिनका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भइसकेको छु भने अवश्य पनि यदि तपाईले हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको छ र पहिलो पटक तपाईले हाम्रो भिडियो हेर्नुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउनु भयो, घन्टी जस्तो सिग्नललाई छुनुभयो भने अवश्य पनि हामीले राखेका यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू तपाई समक्ष अवश्य पनि आउनेछन् सबैभन्दा पहिला र तपाईले जानकारी पाउन सक्नुहुनेछ। अब लागौँ भिडियोतर्फ। एकादशी भन्ने बित्तिकै हामीले चाहिँ अन्न खानु हुँदैन, उपवास बस्नुपर्छ अर्थात् फलाहार खानुपर्छ भन्ने कुरा हाम्रो दिमागमा बसिसकेको छ र यसमा पनि वैज्ञानिक कारणहरू रहन गएको छ। हामीले चाहिँ अब वैज्ञानिकले के भन्छन् भन्दाखेरि हप्तामा अथवा चाहिँ 15 दिनमा एकचोटि भए पनि यदि हामी उपवास बसियो भने हाम्रो शरीरका तन्तुहरूले राम्रो काम गर्न पाउँछन्, विश्रामहरू पाउँछन् इत्यादिहरू भन्ने त आफ्नो ठाउँमा छँदैछ। र चाहिँ धार्मिक महत्त्व यो निर्जला एकादशीको अर्थात् अन्य एकादशीको पनि धार्मिक महत्त्व हाम्रो शरीरलाई शुद्धि बनाउनका लागि, भगवानका शरणागति हुनका लागि इत्यादि चाहिँ नि एकादशी, तुलसी, तिलकको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्ने चाहिँ यी भजनहरू, यी उक्तिहरू रहन गएका छन्। यी अनुरूप हामी पनि वैकुण्ठ लोकको कामना गर्दै पुनरपि जननम पुनरपि मरणम पुनरपि मातृ जठरे शयनम, अर्थात् फेरि पनि मर्नु छ, फेरि पनि जन्मिनु छ, सयौं जुनी यही पृथ्वीमा खेलडुल गर्नुभन्दा त यो मानव चोला पाएको बेलामा, हामीले उत्तम गति पाएको बेलामा हामीले यदि मुक्तिको साधना गर्यौं भने अवश्य पनि हामीले मुक्ति प्राप्त गर्नेछौँ, वैकुण्ठ लोक प्राप्त गर्नेछौँ। त्यसैले यदि हामीले अरू एकादशी यदि हामीले उपास्न सकेका छैनौँ, व्रत बस्न सकेका छैनौँ भने यो निर्जला एकादशी मात्रै पनि हामीले यदि व्रत बसिन्छ भने हामीले अवश्य पनि फल पाउन सकिन्छ। अर्थात् निर्जला एकादशीको फल हामीले प्राप्त गर्न सक्छौँ, सम्पूर्ण एकादशीको चाहिँ फल हामीले प्राप्त गर्न सक्छौँ। अब निर्जला एकादशीको कुरा गर्नुपर्दाखेरि नामै छ निर्जला, नजला इति अजला अर्थात् निर्जला, जसले जल पनि आहार गर्दैन, जल ग्रहण नगरिकन, जल पनि नखाइकन, पानी पनि नखाइकन जो फलाहार बस्छ अर्थात् उपवास बस्छ त्यसले यो फल पूर्ण रूपमा प्राप्त गर्न सक्छ। त्यसो भएको हुनाले हामीले सक्छौँ भने हाम्रो आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्ने हुन्छ। पहिला पहिलाका ऋषिमुनिहरू, पहिला पहिलाका हाम्रा पुर्खाहरू कस्ता हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरूले धेरै बेरसम्म साधना गर्नुहुन्थ्यो, भगवानको नाम सङ्कीर्तन गर्नुहुन्थ्यो, सात्विकता उहाँमा धेरै थियो र उहाँहरूले जल पनि ग्रहण नगरिकन उहाँहरू धेरै दिनसम्म बस्न सक्नुहुन्थ्यो। तर आजभोलिको शरीर त्यस्तो छैन, हामीले धेरै कामहरू गर्नुपर्छ र चाहिँ धेरै कुराहरू हामीले चाहिँ प्राप्त गर्नु छ, छोटो समय छ, हामी दौडधुप धेरै गर्नु छ। त्यसो भएको हुनाले पनि हामीले आफ्नो शरीरलाई ख्याल गर्नुपर्ने हुन्छ। शरीर माध्यम खलु धर्म साधनम भनेको छ। शरीरको माध्यमबाट हामीले चाहिँ नि निश्चित रूपमा नै हामीले धर्म गर्नुपर्छ र चाहिँ हामीले साधना गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले आफ्नो ज्यानले सक्छ भने अर्थात् चाहिँ शरीरले साथ दिन्छ भने हामी अन्न नखाइकन अथवा चाहिँ भनौँ न पानी पनि नखाइकन हामीले व्रत गर्न सक्छौँ। यदि चाहिँ हामीले व्रत त गर्न खोजिरहेका छौँ, शरीरले साथ दिएको छैन भने हामीले चाहिँ नि फलाहारहरू हामीले सेवन गर्न सक्छौँ, फलाहारहरू लिन सक्छौँ। यदि त्यो पनि सकिँदैन, फलाहार पनि नसक्ने भयो अथवा चाहिँ औषधि इत्यादि खानु छ भने हामीले चाहिँ हामीले भनौँ न रोटीहरू, चामल बाहेक रोटीहरू चाहिँ अन्य चिजहरू चाहिँ खान सक्छौँ। अथवा चाहिँ फापर हुन्छ, चामल नखाएर फापर, गहुँको पिठोबाट बनेको सुक्खा रोटीहरू, मकैको दलिया, गहुँको दलिया, जौको दलिया अथवा चाहिँ कुट्टु, फापर इत्यादिहरू चाहिँ हामीले चाहिँ लिन सक्छौँ। यसरी हामी उपवास बस्न सक्छौँ भने यदि चाहिँ हाम्रो शरीरले साथ दिँदैन अथवा चाहिँ नि हामीले औषधि मूलोहरू इत्यादि खानुपर्छ भने सोही अनुसार भगवानका नाम सङ्कीर्तनहरू लिँदै हामीले चाहिँ भनौँ न व्रत अथवा चाहिँ हामी उपवास बस्न सक्छौँ। सकेसम्म अब चाहिँ एकादशीको दिन, मैले अरू एकादशीको दिनको पनि कुरा गरेको छु र चाहिँ विशेष गरेर एकादशीको दिन यदि हामीले सकिन्छ भने हामीले चामल अर्थात् चाहिँ भात हामीले चाहिँ ग्रहण गर्नु हुँदैन। चामल अक्षताहरू चाहिँ पूजामा पनि अक्षताहरू चाहिँ हामीले प्रयोग गर्नु हुँदैन र चाहिँ आफ्नो भोजनमा पनि हामीले चाहिँ कहिल्यै पनि चामलको प्रयोग गर्नु हुँदैन एकादशीको दिन। यो एउटा गल्ती कहिल्यै पनि नगर्नुहोस्, कुनै पनि भनौँ न एकादशीका दिन नगर्नुहोस्। माछा मदिरा, माछा मासु र मदिरा जन्य चिजहरू एक, दोस्रो लसुन प्याज जन्य चिजहरू र चाहिँ तेस्रो चाहिँ नि चामलको यी तीन चिजको सेवन गर्दै नगर्नुहोस्। र चाहिँ अरू एकादशीका दिनको पनि मैले कुरा गर्नु पर्दाखेरि अर्कालाई होच्याउने पिच्याउने इत्यादि गर्ने चाहिँ परोपकार पुण्याय पापाय परपीडनम भनेको छ। अर्कालाई होच्याउने पिच्याउने अथवा चाहिँ अर्कालाई दुःख दिने खालको, अर्कालाई पाप कर्ममा मन जाने खालको अथवा अर्काको खाउँ, अर्काको लुटौँ, अर्कालाई दुःख दिउँ भन्ने खालको परपीडा दिने खालका कामहरू कहिल्यै पनि नगर्नुहोस् कुनै पनि एकादशीमा। तर निर्जला एकादशी भनिएको छ। निर्जला एकादशीमा हामीले चाहिँ निर्जला एकादशीमा गर्नै नहुने चाहिँ हाम्रो के छ त भन्दाखेरि यी चिजहरू छन्, यी 3-4 चिजहरू छन् जुन चाहिँ हामीले निर्जला एकादशीका दिनमा हामीले गर्नै नहुने, जसले हाम्रो सर्वस्व नाश गर्न सक्छ, जसले हाम्रो चाहिँ भनौँ न चाहिँ हाम्रो कुल पितृहरूले आर्जेको सम्पूर्ण चिजहरूलाई नाश गर्न सक्छ। के हो त भन्दाखेरि निर्जला एकादशीको दिन यदि बिउ राख्दैछौँ भने, बिउ भनेको चाहिँ तुलसीको चाहिँ नि दल राख्दैछौँ, बिउ राख्दैछौँ भने यदि तुलसीको मठमा भएकी तुलसीलाई उखलेर फेरि चाहिँ नि बिउ राख्छु भनेर त उखल्ने काम कहिल्यै पनि नगर्नुहोस्। अझै एकादशीको दिन त गर्नै हुँदैन। यदि एकादशीको दिन मठमा रहेकी तुलसीलाई यदि चाहिँ हामीले उखलियो भने अवश्य पनि हामीलाई चाहिँ नि यो संसार, यो ब्रह्माण्डमा भए जतिको पाप हामीमाथि आउँछ र हाम्रो सर्वस्व नाश नहोला भन्न सकिँदैन। दोस्रो नम्बरमा रहन गएको छ खाना खाएर तुलसीको बिउ नराख्नुहोस्, अर्थात् चाहिँ तुलसीको दल राख्ने काम अथवा चाहिँ तुलसीलाई पूजन गर्ने काम, तुलसीलाई तोड्ने काम नगर्नुहोस्। अथवा चाहिँ नि चामल त खाँदै नखानुहोस्, मैले अघि पनि भनिसकेँ, चामल नखानुहोस्। र यदि चामल खाइसकेपछि यदि चाहिँ तपाईँले तुलसीलाई तोड्ने, तुलसीलाई चाहिँ नि तुलसीको बिउ राख्ने अथवा शालिग्राम भगवानलाई छुने, शालिग्राम भगवानलाई चाहिँ पूजन गर्ने यदि गर्नुभयो भने अवश्य पनि हाम्रो सर्वस्व नाश नहोला भन्न सकिँदैन। त्यसो भएको हुनाले यी कुराहरूमा हामीले चाहिँ नि अवश्य पनि ध्यान दिनुपर्ने हुन्छ। र चाहिँ यस दिन हामीले खाने कुराहरू मैले अघि बताइसकेको छु, नखाने कुराहरू पनि मैले बताइसकेको छु भने हामीले तुलसीको अर्थात् चाहिँ दल राख्दैछौँ, तुलसीको बिउ राख्दैछौँ भने यस दिनमा हामीले गर्ने कर्म भनेको अर्थात् चाहिँ हामीले यस दिनमा चाहिँ सबैभन्दा राम्रो भनेको यदि तुलसी मठमा छन् भने पनि हामीले चाहिँ बाहिरपट्टि तुलसी अर्थात् तुलसीको चाहिँ दलहरू राख्न सक्छौँ। यदि भएकी तुलसीलाई यदि चाहिँ हामीले भनौँ न एक प्रकारले उखल्ने काम, च्याउट्ने काम अथवा चाहिँ नि त्यसमा चाहिँ नि अक्षताहरू राख्ने काम इत्यादि गऱ्यौँ भने अवश्य पनि तुलसी चाहिँ मर्छिन् र त्यसको चाहिँ पाप हामीलाई लाग्छ। अर्को रहन गएको छ तुलसीलाई पूजन गर्दाखेरि अथवा चाहिँ नि तुलसीको मठमा यदि चाहिँ हामीले बिउ दलहरू राख्दैछौँ, पूजन गर्दैछौँ इत्यादि गर्दैछौँ शालिग्राम भगवान तुलसीलाई भने अगरबत्ती तुलसीको चाहिँ नि फेदमा पर्ने गरी अथवा चाहिँ तुलसीलाई लाग्ने गरी दियो के दियो बाल्दाखेरि दियोको जोत जुन हुन्छ जोतले चाहिँ पातहरू पोल्ने काम अर्थात् चाहिँ त्यो अगरबत्तीले चाहिँ पोल्ने काम अथवा चाहिँ नि अक्षता चढाउने काम, यी कामहरू अवश्य पनि कहिल्यै कहिल्यै पनि भुलेर नगर्नुहोस्। यदि त्यस दिन चाहिँ दियोको कारणले अथवा आगोको कारणले यदि चाहिँ तुलसी मरिन् भने अवश्य पनि त्यसको भागीदार हामी भइन्छ र त्यसको पाप सम्पूर्ण हामीले भोग्नुपर्ने हुन्छ। यी कामहरू तपाईँले तुलसी रोप्दै हुनुहुन्छ अथवा चाहिँ तुलसी चाहिँ भनौँ न चाहिँ तुलसीको पूजन गर्दै हुनुहुन्छ, निर्जला एकादशीको व्रत गर्दै हुनुहुन्छ भने अवश्य भुलेर पनि नगर्नुहोस्। यिनले चाहिँ नि तपाईँको सर्वस्व विनाश गर्न सक्छन्। त्यसो भएको हुनाले श्रीमन नारायण भगवानको हामीले चाहिँ सबैले कृपा प्रसाद प्राप्त गर्नका लागि भगवान नारायण र लक्ष्मी स्वरूप भएका तुलसी र शालिग्रामलाई हामीले पूजन गरौँ। जति सकिन्छ पहेँलो चिजहरू चन्दनहरू प्रयोग गरौँ, जौ तिलहरू प्रयोग गरौँ र चाहिँ इत्यादि चिजले चाहिँ नि पूजन गरौँ। अर्थात् सामान्य पूजा विधिहरू भन्नुपर्दाखेरि अब कुशको टुक्रा लिने हातमा अनि त्यसपछि चाहिँ नि हरिओम तत्सत अब भन्न सकिन्छ भने भन्ने, भन्न सकिँदैन भने मैले चाहिँ नि आज तुलसीको बिउ राख्दैछु, त्यसैले भगवान नारायण र लक्ष्मीलाई मैले चाहिँ नि पूजन गर्दैछु भनेर चाहिँ नि छोडिदिने। अनि त्यसपछि चाहिँ नि पाउ धोइदिने जल, हात धोइदिने जल, स्नान गर्ने जल, अनि त्यसपछि फेरि गङ्गाजल, पञ्चामृत इत्यादिहरू चाहिँ नि स्नान गराउनुहोस्। दुध, दही, घिउ, चिनी, मह पञ्चामृतभित्र पर्छन् इत्यादिले स्नान गराउनुहोस्। अनि त्यसपछि सबै कुरा गरिसकेपछि, स्नान गरिसकेपछि सकिन्छ विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहोस्। यदि सकिँदैन भने भगवान चाहिँ ओम नमो भगवते वासुदेवाय जति सकिन्छ मन्त्रहरू चाहिँ जाप गर्नुहोस्। र अनि त्यसपछि तुलसीको बिउ छ भने तुलसीको बिउ चाहिँ तुलसीको मठ नजिकै चाहिँ राखिदिनुहोस्। अनि माथिबाट थोरै मलमाटो मिलाएर थोरै माटोले ढाकिदिनुहोस् र अनि त्यसपछि थोरै चाहिँ नि भगवानका नाम लिँदै पानी छम्किदिनुहोस्। एकदमै चाहिँ त्यसरी चाहिँ हामीले पूजन गर्न सक्छौँ। यो थियो तुलसी रोप्ने विधि र तुलसी रोप्दाको साथसाथमा भगवान लक्ष्मीनारायणको पूजन गर्ने विधि। के वास्तुदोष अनुसार तुलसी रोप्नु घरमा उचित हो कि होइन, अथवा चाहिँ कुन दिशामा रोप्दा राम्रो हो, र चाहिँ के वास्तु दोष निवारण तुलसीले गर्छन् त, अथवा चाहिँ नि तुलसीको फाइदा के हुन सक्छ त, यसको विषयमा पनि आजको यो भिडियोमा हामीले जान्नेछौँ। भने यदि तुलसी हामीले रोपिँदैछ भने, तुलसी चाहिँ नि हाम्रो घरमा रोपिँदैछ भने 100 भन्दा धेरै हजारौँ रोगको चाहिँ नि समाधान हामीले चाहिँ तुलसीबाट पाउन सक्छौँ। किनकि तुलसीमा त्यस्तो खालको चाहिँ शक्ति छ र त्यस्तो खालको अक्सिजन फाल्न सक्ने भनौँ न एउटा चाहिँ नि शक्ति छ। र चाहिँ नि आयुर्वेदमा त चाहिँ नि साक्षात् भनौँ न अमृत भनेको छ, अर्थात् चाहिँ साक्षात् चाहिँ नि कल्पवृक्ष पनि भनेर चाहिँ नि वर्णन गरेको पाइन्छ। भने तुलसी हामीले रोप्दाखेरि वास्तुदोष निवारण हुन्छ भनेर स्थापत्य वेद अर्थात् वास्तु शास्त्रमा चाहिँ वर्णन गरेको पाइन्छ। र चाहिँ यो अनिवार्य रूपमा हामी हिन्दूले मात्रै नभएर हामी मानव जातिका लागि, मानव कल्याणका लागि यो अनुपम उपहार हो। र यो अनुपम उपहार हामी सबैले अरू जाति धर्म संस्कृति जे भए पनि तुलसीको वृक्ष हामीले अवश्य पनि लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धर्मशास्त्रहरूले पनि बताइरहेका छन्, वैज्ञानिकहरूले पनि बताइरहेका छन्। भने तुलसी हामी घरबाट बाहिर निक्लिँदाखेरि दायाँ पर्नु पर्यो, घरको ढोकाबाट बाहिर निक्लिँदाखेरि दायाँ पर्नुपर्छ। र चाहिँ त्यो कसै कसैले भन्नुहुन्छ ईशान्य कोणमा अथवा उत्तरतिर फर्काएर अथवा पूर्व फर्काएर राख्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अरू केही पनि हेर्नु पर्दैन। यदि तपाईँले चाहिँ घरमा तुलसी रोप्दै हुनुहुन्छ भने, तपाईँ घरबाट बाहिर जाँदै हुनुहुन्छ भने त्यो जाँदाखेरि तपाईँको दायाँपट्टि परोस्, दाहिने हाततिर परोस्, त्यति राख्नुभयो भने अवश्य पनि त्यसै अनुसार वास्तु दोष पनि निवारण हुन्छ, तपाईँका अनेक रोगहरू पनि निवारण हुन्छन्। यदि तपाईँलाई त्यस्ता जटिल खालका रोगहरू लागेका छन् भने पनि 1 घन्टा जति बिहान उठेर तुलसीको मैरीको तल अर्थात् चाहिँ तुलसीको फेदमा बसेर चाहिँ स्वच्छ हावा लामो लामो सास फेर्नुभयो भने अवश्य पनि तपाईँले ती रोगहरूबाट बिस्तारै बिस्तारै छुटकारा पाउन सक्नुहुनेछ। यी थिए तुलसी सम्बन्धी र चाहिँ निर्जला एकादशी सम्बन्धी विविध जानकारी। भने अवश्य पनि हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, अवश्य पनि राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।